जय श्रम अभिवादन, म समीक्षा गुरुङ। होइन, तपाई काङ्ग्रेस, तपाई एमाले, तपाई माओवादी, तपाई रासप भएर मलाई गाली गरिराख्नु पर्ने कारण त केही पनि छैन नि त, हैन? काका, किकी, कुकु, केकाई, कोको, कम्का, खाखा, खिखी, खुखु, खेखाई, खोखो, खम्खा, हैन? त्यस्तो हैन, मामा, मिमी, मुमु, चाचा, चिची जम्मै त्यो के चाहिँ गरिरह तपाईहरु? तपाई जसले भनेको छ यो है, तपाईलाई इच्छा लागेको कुरा तपाईले गर्ने हो, मैले इच्छा लागेको कुरा मैले गर्ने हो। तपाईलाई जे चिज मनपर्छ त्यो चिज मलाई मन नपर्न सक्छ, हैन? अनि तपाई काङ्ग्रेस, एमाले, माओवादी, रासोपा जे जे हो, तपाईहरु जेसुकै हुनुहोस्, तपाईलाई जे मनपर्छ त्यो गर्नुहोस् है। अनि म चाहिँ हर्क साम्पाङको झोले भन्नुहुन्छ नि, म झोले नै भएँ, ल ठिक छ, तपाईले मान्नुभयो झोले नै भएँ म, श्रम संस्कृति पार्टीको झोले नै भएँ। तर समीक्षा नि, समीक्षाले केही कुरा नबुझिकन त्यसमा पस्दैन कि, बुझ्नुभयो नि? आज 39औँ वर्षसम्म कुनै पनि पोलिटिकल नगरिकन, कुनै पनि एउटा भोट पनि नहालिकन यो पार्टीलाई आजसम्म समर्थन गर्दै आएको छु, हैन? भोलिको दिनमा देखा जाएगा के हुन्छ थाहा छैन है। काम गर्दै जाने सिलसिलामा हरेक व्यक्तिको कमी कमजोरीहरू होला। आज पनि यस्तो यो देशमा आज चलाउँदै आएको तीन दलहरूको पनि कति कुष्ठ निष्ठ चिजहरू छन्, तर ती चिजलाई कसैले उकालेको छ? कसैले उकालेको छैन, हैन? भनेपछि आफ्नो नितान्त व्यक्तिगत जो स्वतन्त्र छ, त्यो स्वतन्त्रको चिजलाई चाहिँ तपाईले मामा, मिमी, मुमु भन्न आउन पर्दैन है हजुरहरू, म त्यो भन्न चाहन्छु, हैन? म कहिले पनि तपाईलाई गाली गर्दिनँ है। र अर्को कुरा चाहिँ तपाईले जे गर भने त्यही मान्ने मान्छे पनि म होइन, किनकि आफ्नो डिसिजन आफूले गर्ने हो, हैन? हरेक कामको प्लानिङ आफूले गर्नुपर्छ, हरेक कुराको डिसिजन आफूले लिनुपर्छ। कसैले भनेर पछि लाग्ने मान्छे झोले म होइन, बुझ्नुभयो नि? कसैले भनेर हुने खालको झोले म होइन। आजसम्म जति मान्छेहरू झोले भएर भ्रष्टाचारीको नेताको पछाडि पछाडि हिँडेर आफ्नो पेट भर्छ कि पाइन्छ कि एउटा चाहिँ पद पाइन्छ कि हैन भनेर त्यसरी हिँड्ने मान्छे होइन। जुन हर्क साम्पाङको विधि थियो, त्यो विधिलाई मलाई अति नै मन पर्यो, मन परिसकेपछि म गइरहेको हो, बुझ्नुभयो नि? एउटा हर्क साम्पाङ भनेको एउटा चाहिँ राष्ट्रवादी नेता चाहिँ हो। तपाईले जेसुकै भन्नुहोस्, अहिलेको यो सालमा यो पटक चाहिँ जनताले पक्कै पनि माटोलाई चाहिँ भोट दिनेछ, हैन? यदि जनताले चिन्नु भएन भने अब हेर्नुहोस् न, अहिले पनि हर्क साम्पाङले न चाहिँ पेट्रोल बाँड्नुहुन्छ, न चिया कफी दिनुहुन्छ, न के दिनुहुन्छ। यति मान्छे जनलहर चाहिँ कमिलाको लहर जस्तै, हैन, त्यसरी झुमिरहेको छ। त्यो के कारणले गर्दा भन्दाखेरि हर्क साम्पाङले काम गरेर प्रत्यक्ष रूपमा देखाइराख्नु भएको छ नि। तपाई एकजनाले मन नपरे होला एउटा पार्टीगत हिसाबले, त्यो तपाईको व्यक्तिगत कुरा हो। तर यी पनि हर्क साम्पाङको एउटा समर्थक रहेछ भनेर मामा मुमु भन्न आउने होइन है। म त्यो भन्दैछु, अनुशासन बन्नुहोस्। तपाईको व्यक्तिगत कुरालाई मैले चाहिँ यही गर्नुहोस् भन्न मिल्दैन भने मलाई पनि मिल्दैन। तपाईले भन्नुभयो नि, बुझ्नुभयो नि तपाईले? ल, जय श्रमदान, जय श्रम अभिवादन, जय माटो। अहिलेको यो फागुन 21 गते सबैले झ्यामकी झ्याम माटो चिन्हमा चाहिँ भोट दिनु होला साथीहरू है। हामी जनताले अहिले पनि हर्क साम्पाङको यो चाहिँ अब श्रम संस्कृति पार्टीलाई चिन्नु भएन, सबभन्दा माटोलाई चिन्नु भएन, माटो चिन्हलाई तपाईले चिन्नु भएन भने नि कसम म यो भन्छु हैन, तपाईहरूलाई यति दुःख पाउनेछ के, यति दुःख पाउनेछ। कसरी भन्दा एउटा सानो तपाईले एउटा कागज बनाउन जाँदा पनि तपाईलाई कुकुर सरी गरेर पठाइदिन्छ। हर्क साम्पाङमा यो पक्कै पनि हुन सक्दैन। उहाँले काम गर्नुहुन्छ, तर काम गर्ने मान्छेको मुख चुचो पनि हुन्छ, किनकि आफूले काम गरिरहेको छ भने अरूलाई पनि भन्छ कि यो, मैले पनि भन्छु, बुझ्नुभयो नि? त्यो चाहिँ आ उ मामा मु नगर्नुहोस्। तपाईहरूको कमेन्ट मैले बाहिर ल्याएको पनि छैन, तपाईँको जति भित्र आएर मलाई गाली गरिरहनु भएको छ त्यो पनि मैले बाहिर ल्याएको छैन, किनकि एउटा म धरती माता हो, मैले सहनुपर्छ हैन। आमालाई पटक पटक रुवायो भने फेरि यस्तै हुन्छ, अर्को चाहिँ यस्तै हर्क साम्पाङ निस्किन्छ, अर्कै यस्तो समीक्षा निस्किन्छ, बुझ्नुभयो नि? आजसम्म हर्क साम्पाङ भन्ने मान्छे देखिरहेको थिएन भने बाध्यतावश आमालाई पटक पटक रुवाएको कारणले गर्दा आज यस्तो देशभक्त छोरा एउटा चाहिँ राष्ट्र एउटा आमाले जन्म दिएको, बुझ्नुभयो नि? त्यो राष्ट्रभक्तको जुन चाहिँ विधि थियो, त्यो विधि म समीक्षालाई मन परेर म चाहिँ लागि परिरहेको। तपाईहरूलाई मलाई यो ऊ हा हु आ आ उ चाचा चिची मलाई नभन्नुहोस्, बुझ्नुभयो नि है? सहँदा सहँदा भएन भने फेरि ल, जय श्रमदान, जय श्रम अभिवादन, सबैजनालाई गुड नाइट।